यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः तपाईँहरूको सामु पुनः उपस्थित भएको छु जीवन गवाही लिएर। आज पनि यो भिडियो पनि तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु र बाहिर लेखिएको थम्बनेलको आधारमा मात्रै कृपया कमेन्ट्स नगर्नुहोला है। थम्बनेल हेर्दैमा तपाईँले चाहिँ यो भिडियोको सम्पूर्ण कुराहरू चाहिँ यस्तै होलान् भनेर चाहिँ विचार नगर्नुहोला, तर पुरै भिडियो हेर्नुभयो भने तपाईँले निश्चय नै आशिष पाउनुहुनेछ भन्ने म आशा राख्दछु। यदि तपाईँहरूले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तपाईँलाई यस भिडियोबाट कुनै आशिष मिल्छ, केही कुरा सिक्नुभएको तपाईँलाई अनुभूति हुन्छ भने कृपया लाइक र सेयर पनि गरिदिनु होला र कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, आज एकजना अगुवाज्यूलाई मैले निम्त्याएको छु। उहाँले चाहिँ सहर्ष स्वीकार गरेर आफ्नो जीवन गवाही प्रस्तुत गर्नको निम्ति उहाँ चाहिँ सहमत हुनुभएको छ। उहाँलाई स्वागत गरौँ। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद तपाईँलाई।
हजुरको नाम परिचय दिनुहोस् न।
म पास्टर लोकबहादुर, नेपाल क्रिस्चियन अनुग्रह गुरुङ मण्डली, हाम्रो सेवकाई पनि गुरुङ भाषामा हुँदैछ।
ए हजुर हजुर। ए कहाँ छ हजुरको चर्च यो?
चर्च चाहिँ यो शुभेच्छा मार्ग, नागिन टोलदेखि दक्षिणमा, पोखरामा, अमरसिंह चोकमा।
पोखरामा। हजुर। ए हजुर चाहिँ पास्टरी सेवा गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ।
हजुर हजुर हजुर।
हजुरले कहिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो त्यो बताइदिनुहोस् न सुरुमा।
यसरी म पहिले त इन्डियन आर्मीको एक्स सर्भिसम्यान हुँ।
ए
मैले उहाँ सर्भिसको दौरानमा केही साथीहरूबाट एउटा पुरानो एउटा बाइबल पाएको थियो।
हजुर।
म सधैँ सर्भिसमा पनि पढ्ने गर्दथ्यौँ र इन्डियन आर्मीमा त्यो बेलामा खास गरी मैले राम्रोसँग चिन्न सकेको थिएन। बाइबलहरू त पढ्ने थियो, तर त्यो अनुसार मैले त्यो प्रभुको वचनअनुसार हिँड्न सकेन। त्यो हुँदाखेरि फेरि म रिटायर भएँ। रिटायर भएपछि मलाई अलिकति अशान्ति, मेरो परिवारमा त्यति राम्रो अवस्था भएन। धेरै छोराछोरीहरू पनि एकदमै पढाइ लेखाइमा कमजोर, अनि त्यस्तो हुँदाखेरि अनि फेरि कतैबाट नि भने जस्तो नहुने, अनि त्यस कारणले फेरि म यसरी रिटायर भएर पोखरामा आएँ। पोखरामै बसोबास गरेँ। मेरो परिवार पहिल्यैदेखि नै यहीँ थियो। त्योभन्दा पहिले म माटे पानी बसेँ सुरुमा 2 वर्ष। त्यसपछि फेरि इन्डियन पेन्सन क्याम्पमा आएँ। अनि त्यसपछि फेरि बसोबास गर्दै गयो, छोराछोरीलाई पढाएँ, तर छोराछोरी चाहिँ भने जस्तो भएन। अनि पहिले म गुरुङ सोसाइटीबाट आएको, मेरो पिता पुर्खाबाट फेरि लाउरे हुने, यताउति हुने बच्चाहरू, त्यसो भयो भने हामी गुरुङहरूले ए यसको त धेरै राम्रो भएछ भन्ने सोच्दथ्यो। तर त्यो नदेखेकोले म पनि सन्तोष थिएन। अचानकमा फेरि
हजुरको छोराछोरीहरू लाउरे नभएको देख्दाखेरि हजुरलाई असन्तुष्ट हुनुहुन्थ्यो।
त्यो पनि हजुर हजुर।
ए
अनि फेरि त्यसपछि मैले फेरि एउटा नयाँ गाउँ चर्चमा गएर एउटा साथीसँग फेरि प्रभु यीशुको बारेमा अलि बुझ्ने कोसिस गरेँ 2005 त्यो बेलामा।
ए
अनि असोजको महिना थियो होला। त्यसपछि फेरि त्यहाँबाट म नजिकै यो त्यो चर्चमा, नयाँ गाउँ चर्चमा गएर फेरि म त्यो दिपक सर भन्ने थियो त्यहाँ चाहिँ, उनले मलाई ग्रहण गरिदियो। अनि उहाँले फेरि
हजुरले केही बुझेर ग्रहण गर्नुभयो कि त्यत्तिकै ग्रहण
प्रभु यीशु चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो समस्याहरू सबै बाट छुटकारा दिनुहुन्छ, चाहिँ उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा उहाँले फेरि मलाई सम्झाउनु भयो, बुझाउनु भयो।
बुझाइदिनु भयो?
त्यसपछि फेरि म फेरि ग्रहण गरेँ।
ए, नयाँ गाउँ चर्चमा गएर ग्रहण गर्नुभयो होइन?
ग्रहण गरेँ फेरि। हजुर।
अनि हजुर एक्लैले ग्रहण गर्नुभयो कि
त्यो बेलामा त म आफै एक्लैले ग्रहण गरेँ।
ए हजुरको श्रीमती हुनुहुन्थ्यो होइन?
श्रीमती
उहाँलाई भन्नुभयो कि भएन?
मैले त्यो बेलामा भनिनँ।
नहल्लिन अलग।
हजुर। पछि बिस्तारै बिस्तारै फेरि सिटी चर्चमा पास्टर पूर्ण कायस्थ सर हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले फेरि उहाँ नयाँ गाउँमा सुसमाचारीय सेवकाईको लागि उहाँ नयाँ गाउँ चर्चमा काम गर्दै हुनुहुन्थ्यो। उहाँ पनि उहाँले फेरि उहाँको चर्च नजिक भएकोले मलाई फेरि उतै उहाँले अझै राम्रोसँग बुझाउनलाई हुर्काउनु भयो फेरि उहाँको चर्चमा गएर।
ए
त्यसपछि गएर फेरि माघ कति 16 गते 2000, त्यो 2061 पऱ्यो, 2005 त्यो बेलामा चाहिँ मैले फेरि बत्तिसमा लिएँ उहाँ सिटी चर्चमा।
ए हजुर।
त्यसपछि आएर फेरि सेवकाई गर्दै गएँ। अनि म त्यो बेलामा न्यु रोड साइडमा बस्ने गर्थेँ, त्यस कारणले चर्च उता नजिक पऱ्यो। अनि फेरि म उतै सेवकाई गरेँ। पछि फेरि म यतापट्टि आएँ फेरि।
तपाईँले अब यो हजुरको कुरा बिचमा काटेँ मैले।
हजुर हजुर
यो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर ग्रहण गर्नुभयो नि, त्यति बेला हजुरको जीवनमा केही परिवर्तन देख्नुभयो हजुरले?
हजुर। परिवर्तन म प्रार्थना गर्थेँ, सङ्गति जान्थेँ। अनि प्रार्थनाहरू
हजुरलाई कस्तो कस्तो अनुभव हुन्थ्यो त्यति बेला?
सुरु सुरुमा त त्यति भएन, पछि पछि चाहिँ प्रार्थनामा राख्थ्यो विषयहरू।
ए
बिस्तारै बिस्तारै परिवारको अवस्थाहरू पनि परिवर्तन हुने, अलि राम्रो हुँदै गयो। अनि त्यस कारणले फेरि अझै म विश्वासमा बढेँ।
ए, परिवारको अवस्था राम्रो भयो भन्नाले के केमा राम्रो भयो बताइदिनु मिल्छ?
परिवार चाहिँ छोराछोरीहरू राम्रो पढाइ भएको थियो। अनि मेरो छोराहरू पनि कोही नोकरीमा लाग्यो राम्रोसँग। उनीहरूले पनि फेरि बिस्तारै बिस्तारै उनीहरू पनि प्रभुतिर आयो। माइला छोरा विशेष गरेर अहिले उनी चाहिँ यो कादुरी अफिसमा नि नोकरी लाग्यो त्यहाँबाट राम्रोसँग।
ए
अनि फेरि परिवारमा अलिकति समस्या, आर्थिक समस्या, त्यो बेलामा फेरि आत्मिक भन्दा नि भौतिक कुराहरू धेरै उ गर्थ्यो। अनि मान्छेहरूले हेर्दाखेरि नि उसमा नि अब परिवारमा भने जस्तो भयो भने केही न केही विश्वासमा अझै बढेर जान्थ्यो। त्यही भयो। अनि बिस्तारै बिस्तारै फेरि अरू छोराहरू पनि फेरि
हजुरको श्रीमतीले पनि कति कति समयको अन्तरालमा विश्वास गर्नुभयो?
त्यसपछि म सिटी चर्च जाने गर्थेँ। गएपछि कहाँ जाने रहेछ भनेर मेरो श्रीमतीले भन्थ्यो। पछि थाहा पाएछ फेरि सिटी चर्चको पास्टर पूर्ण कायस्थ अनि त्यो बहिनी उहाँको श्रीमती पास्टरनीले फेरि मेरो श्रीमतीलाई पनि सुसमाचार सुनाए।
ए
अनि यस्तो अनि मेरो श्रीमती चाहिँ पहिले फेरि गुरुङ सोसाइटीबाट आएको, आजा पूजा गर्ने उ गर्ने, अब सबै थोक गर्ने, अब भनौँ न त्यो कारण हिन्दू हुन त बौद्धिस्ट पनि बौद्धिस्टै हो हाम्रो, हिन्दूलाई पनि दुवै दुवै गर्ने त्यस्तो थियो।
हजुर। भन्नाले हिन्दू धर्मावलम्बी हुनुहुन्थ्यो? तर हिन्दूलाई पनि, हिन्दूको चलनचल्ती पनि पालना गर्ने, बुद्धिस्ट पनि गर्ने।
पछि आस्ते आस्ते त्यसलाई पनि विश्वास भयो। अनि सपनामा राम्रो दर्शनहरू दिए रहेछ। जब चर्चमा गयो अनि ग्रहण त्यसले नै ग्रहण गर्यो।
ए
त्यसपछि फेरि उनले पनि 6-7 महिनापछि अर्को वर्षको फेरि भदौमा फेरि बत्तिसमा लियो त्यसले पनि।
ए
अनि हामी दुवै श्रीमान श्रीमती यसरी
अब हजुरको दुवै श्रीमान श्रीमतीले नै येशू ख्रीष्टलाई विश्वास गर्नुभयो होइन, चर्च जान थाल्नुभयो।
हजुर विश्वास गरेछौँ। हजुर हजुर।
हजुरको आफन्तहरू पनि पोखरामा हुनुहुन्छ होला नि होइन?
आफन्तहरू
उहाँहरूले के भन्नुभयो? कसैबाट केही सुन्नु पर्यो हजुरले?
सुरुमा त अब तिमीहरू यस्तो उस्तो, अब अलिकति के क्रिस्टमा गएपछि अब तिमीहरू यस्तो अर्काको धर्म मान्ने त्यस्तो कुराहरू त आउँदै गर्छ नै, आयो पनि हामीलाई पनि। अनि उनीहरूले पनि त्यति वास्ता नगर्ने हामीलाई।
ए हजुर, आफ्नो कामहरूमा कार्यक्रमहरूमा सामेल नगर्ने पनि गर्नुभयो?
त्यसो त्यो पनि गर्थ्यो। हामी तैपनि हामी जाने गर्थ्यौँ।
ए
जस्तो मर्ने भाग्ने हुँदाखेरि मृत्युमा उसमा दुःख सुखमा हामी आफ्नो मान्छेहरूलाई भेट्दै गर्थ्यौँ। त्यस कारणले आजभोलि चाहिँ उनीहरूले पनि राम्रै सोच छ। तर आउँदा आउँदा हामी सुसमाचार त म त सुसमाचार त भन्दै गर्छु, तर उनीहरूले चाहिँ अझै पनि राम्रोसँग विश्वास गरेको छैन।
विश्वास चाहिँ गर्दैन। भनेपछि अहिलेसम्म हजुरले सुसमाचार सुनाउँदाखेरि एकजना पनि विश्वास गरेका छैनन् कि कसो?
अनि मण्डलीमा त थुप्रै मानिसहरू आएको छ, तर आफ्नै ऊबाट चाहिँ अलि धेरै।
ए मेन हजुरले आफैले सुसमाचार सुनाएर आएको चाहिँ छैन।
सुसमाचार त अब मासमा त सुनाइएको छ, गरेको छ। मण्डलीमा थुप्रै मान्छेहरू आएर बत्तिसमा लिएको छ, हामी ग्रहण गराइदिन्छौँ, बत्तिसमा दिन्छौँ।
हजुर।
तर आफ्नै आफ्नै आफन्तबाट त्यति धेरै आउन सकेको छैन विशेष गरेर।
ए हजुर।
अनि हाम्रो यो मण्डली स्थापनाको उद्देश्य पनि आफ्नै भाषामा आफ्नै जातिलाई आफन्तहरूलाई विशेष सुसमाचार दिने, प्रचार गर्ने, प्रभुमा ल्याउने, त्यो मुख्य उद्देश्य पनि त्यही हो।
सुनाउने चाहिँ हजुरको इच्छा छ।
अनि आफ्नो भाषामा आफ्नै जातिलाई त्यसरी आफ्नो भाषा सुनेपछि केही न केही सुन्ने प्रभाव पर्ने रहेछ, सुन्न पनि खोज्ने रहेछ।
प्रभाव पर्दो रहेछ भन्ने चाहिँ हजुरहरूलाई लागेको छ। ए हजुर।
फेरि त्यस कारणले यो मण्डलीले पनि त्यही उद्देश्य लिएर अहिले सुसमाचार प्रचार गर्ने गाउँ गाउँमा त्यो गर्दैछौँ। अनि
अनि हजुरको यहाँ जुन चर्च छ नि, यो चर्चको आफ्नै भवन हो कि भाडामा हो कि कसो हो?
हजुर, यो अहिले आफ्नै त भएको छैन, तर यो चर्चलाई नै दिने कुराहरू छ। अनि यो चाहिँ डिकनेस व्रतमाया गुरुङको बाबा एल्डर तेजबहादुर र उहाँको श्रीमती दिना गुरुङ, उहाँहरूले नै यो ठाउँमा तिमीहरूले बनाऊ, पहिले
ए हजुर। यो जग्गा उहाँहरूको हो? ए
यहीँ बनाउनु। पहिले सङ्गति पनि 6 वर्षसम्म आफ्नै घरमा माथि माटी पानीमा सुरु गरेको थियो। उहाँहरू तिनजनाले गरेको थियो, तर त्यसपछि फेरि विश्वासीहरू बढ्दै गएको कारणले फेरि चर्च स्थापना गर्ने पर्ने अवस्था आयो। त्यस कारणले 2012मा चाहिँ यो चर्च स्थापना गरेर अहिलेसम्म यो फेरि चर्च पहिले सङ्गति थियो, गुरुङ सङ्गति, अहिले चाहिँ पक्कै चर्च नेपाल क्रिस्चियन अनुग्रह गुरुङ के अरे मण्डली नाम राखिएको छ, गुरुङ भाषा सेवाकाई।
ए गुरुङ भाषामा सेवा हुन्छ भनौँ न। हजुरलाई कतैबाट यसको त्यस्तो नेगेटिभ आरोपहरू पनि आउँछ होला, गुरुङहरूलाई मात्रै किन गर्ने, यो त सबै जातिहरूको लागि हो भनेर पनि कसैले भन्छन् होला नि?
यो त धेरै पटक धेरै चर्चहरूले, ठुल्ठुलो चर्चहरूले पनि भन्नुभएको थियो, तर परमेश्वरको वचन अनुसार धेरै जातिहरू, सबै जातिलाई, सबै भाषालाई त्यो सुसमाचार सुनाऊ भन्ने त्यो पनि छ।
ए हजुर।
त्यस कारणले आफ्नो आफ्नो जाति आफ्नो आफ्नो भाषामा सुसमाचार सुनायो भने प्रभुको राज्य छिटै नै आउन सक्नेछ भन्ने हामीले विश्वास गरेको।
विश्वास गर्नुभएको छ। हजुरको यो चर्च जुन छ नि, यसको वरिपरि पनि घरहरू रहेछन्, वरिपरिको घरहरू क्रिस्चियनहरूको हो कि नन क्रिस्चियनहरूको हो?
हजुर। नन क्रिस्चियन नै छ, उनीहरूलाई हामी बेला बेलामा सुसमाचार सुनाउँछौँ, भन्छौँ।
अब यहाँ आराधना गर्दाखेरि, गीतहरू भजनहरू गाउँदाखेरि अनि प्रार्थनाहरू गर्दाखेरि अलिकति हल्ला हुन्छ होला नि, त्यस्तो बेलामा उहाँहरूबाट केही त्यस्तो खालको अवरोधहरू, गुनासोहरू केही सुन्नु परेको छ हजुरले?
परमेश्वरको आराधना गर्न त सायद विश्वास नगर्नेहरूलाई अलि गाह्रै हुन्छ, अप्ठ्यारै हुने रहेछ। एक दुई पटक आएको थियो अलि हल्ला कम गरिदिनु भनेर, त्यति ठुलो ऊ त भएन, तैपनि हामीले फेरि त्यसपछि आफ्नो यो भवनको यो दुलोहरूलाई एउटा उसले फोमहरूले टालेर अलिकति साउन्डलाई अलिकति बाहिर नजाओस् भनेर त्यसरी गरेका छौँ।
ए ए बाहिर नजाओस् भन्ने। हजुरलाई कस्तो लाग्छ अब अरू नन क्रिस्चियनहरूले चाहिँ बाटो छेकेरै पूजाआजा गर्ने, नाचगान गर्ने, कार्यक्रमहरू गर्ने गर्नुहुन्छ, तर उनीहरूले चाहिँ जे पनि गर्न हुने, पुरै माइक बजाएर होइन, माइक चलाएर चाहिँ जे पनि गर्न हुने, तर हामीले चाहिँ आफ्नो घरभित्र गर्दाखेरि अलिकति नै आवाज बाहिर जाँदाखेरि गुनासो गर्दाखेरि कस्तो महसुस हुन्छ हजुरलाई?
यसरी त अब हो, हुन त अब उनीहरू प्रभुलाई चिन्नु भएको छैन। अब प्रभुको वचन अनुसार तिमीहरू चाहिँ नुन र ज्योति हो भनेछ। त्यस कारणले अब तिमीहरू चाहिँ अब अरू अन्य जातिहरूको माझमा हामी नुन र ज्योति भएर अब बस्नु पर्यो, बाँच्नु पर्यो। त्यस कारणले नै अब उनीहरूले जे नराम्रो भयो भने हामी फेरि राम्रै किसिमले उहाँहरूलाई सम्झाउँछौँ कि किनभने परमेश्वर नचिनेसम्म हामीले नै पहिले सुरु सुरुमा त्यस्तै भन्थ्यौँ, विरोध गर्थ्यौँ, र उनीहरूले पनि पछि पछि थाहा हुनेछ, थाहा भएपछि सायद त्यस्तो भन्ने छैन।
विरोध गर्नुहुन्थ्यो होइन?
र अहिले चाहिँ अब उहाँहरूले भन्छन् नै। त्यस कारणले
हजुरको अब क्रिसमस आउँदैछ, 2019 सालको 25 डिसेम्बर पनि आउँदैछ।
हजुर।
क्रिसमसको तयारी कस्तो छ अहिले हजुरको चर्चमा?
क्रिसमसको तयारी अहिले चाहिँ यो 5 गते, पुस 5 गते चाहिँ यो शान्ति र्याली गर्ने कुरा छ। यो समाज र समुदाय दुवै मिलेर विभिन्न ठाउँबाट आफ्नो आफ्नो ब्यानर र प्ले कार्डहरू लिएर शान्ति र्याली गर्ने, अनि क्रिस्टको जो सुसन्देशहरू, किन जन्मनुभयो, किन आउनुभयो भन्ने कुराहरू त्यो अन्य जातिलाई जसले विश्वास गरेको छैन तिनीहरूलाई देखाउनलाई, सुनाउनलाई एउटा क्रिस्चियन समुदाय समाजबाट यो कार्यक्रम हुँदैछ भने मण्डलीमा फेरि क्रिसमसमा हामी यसरी धुमधाम मनाउँदैछौँ। विश्वासीहरू मिलेर फेरि प्रभुको महिमा गर्नेछौँ, प्रभुको सन्देश दिनेछौँ, अनि प्रभु किन आउनुभयो संसारमा भन्ने कुराहरू अझै प्रष्ट गरेर फेरि मण्डलीको विश्वासीहरूलाई नै हामी सुनाउनेछौँ, अनि प्रेम भोजहरू गरेर खुसी मनाउनेछौँ। र यो चाहिँ सुसन्देश, यो खुसीको कुरा, अनि चर्चहरू सिँगारिएर नाचगान गरेर अनि अन्य जातिले नै सुन्नेछन्, देख्नेछन् र परमेश्वरको महिमा हुनेछ भनेर आशा छ।
त्यो दिनमा त अब क्यालेन्डरमा बिदा दिइएको छैन। के भन्नुहुन्छ हजुर एउटा पास्टर भएको नाताले, त्यो दिनमा बिदा नदिए तापनि हामी कार्यक्रम गर्छौँ अथवा बिदा नपाएका विद्यार्थीहरू, कर्मचारीहरू चाहिँ बिदा चाहिँ छुट्टै बिदा लिएर चाहिँ कार्यक्रम गर्न आउनेछन् अथवा सरकारले बिदा दिनेछ कि? जहिले पनि अचानक बिदा दिने गरेको छ पोहोरसम्म, यसपालि के गर्छ सरकारले त्यो हेर्न बाँकी नै छ।
हजुर,
हजुरलाई बिदा नदिएकोमा के भन्नुहुन्छ हजुरले?
बिदा नदिए नि प्रभुको लागि एक दिन हामीले त्यो मनाउनु पर्छ, खुसी मनाउनु पर्छ। अनि प्रभुलाई धेरै कुरा, ठुल्ठुलो कुरा दिन नसके पनि एक दिनको समय हामीले दिनुपर्छ भनेर मण्डलीलाई हामी यसरी बार बार भन्ने गरेको छु। र उहाँहरूले पनि अब यो क्रिसमस मनाउने इच्छा छ उहाँहरूको पनि, र सबै आउनेछन्। क्रिसमस भनेपछि खुसी मनाउनेछन्, रमाइलो मनाउनेछन् र प्रभुको महिमा हुनेछ अनि उहाँले हामीलाई आशिष दिनुहुनेछ।
हुन्छ, अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई केही सुझाव, केही सन्देश दिन चाहनुहुन्छ तपाईँ एउटा पास्टर भएको नाताले, म अनुरोध गर्दछु।
हजुर, म सबै जसले दाजुभाइ, आमा बाबा, दिदीबहिनी जसले प्रभु यीशुमा विश्वास गर्नुभएको छैन, उहाँहरूले पनि प्रभुमा विश्वास गर्नुहोस्, किनभने हाम्रो मुक्तिदाता एकमात्र परमेश्वरको पुत्र प्रभु यीशु क्रिस्ट हामीलाई शान्ति दिन, हाम्रो अधर्म पापहरूबाट क्षमा गर्नलाई उहाँ आउनुभयो। यसरी जन्मनुभयो, 2000 वर्ष अगाडि आउनुभयो अनि हाम्रो पाप अधर्मको लागि उहाँले रगत बगाउनुभयो, बलिदान हुनुभयो र आज उहाँको बलिदानद्वारा हामीहरू सबैले जसले विश्वास गरेका छौँ मुक्ति उद्धार पाएका छौँ, हाम्रो पाप क्षमा भएका छौँ। किनभने पाप क्षमा नभइकन हामी प्रभुसँग स्वर्गमा हुन सक्दैनौँ। त्यस कारणले जसले आज यो सन्देश सुन्नुभएको छ, यो मेसेज सुन्नुभएको छ, तपाईँहरूले सकारात्मक लिइदिनु होला भन्ने म विश्वास गर्दछु, आशा गर्दछु।
हुन्छ, धन्यवाद पास्टरज्यू, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, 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 धन्यवाद हजुरलाई पनि। जय मसीह।
दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो लाइफ न्युज च्यानललाई एवं प्रकारले हेर्दै गर्नुहोला। यदि तपाईँलाई केही जिज्ञासा छ, केही सल्लाह सुझावहरू छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।
यति भन्दै यो जीवन गवाई आजको निम्ति यति नै। आगामी भिडियोमा यस्तै जीवन गवाई र विभिन्न वचनहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।